Sir D1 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 hut number 52 San Chhewang Gyalpo Tamang.
यो लकडाउनको समयमा सहयोग गर्नुभयो, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, के के पाउनुभयो अहिले तपाईँले?
दाल, नुन,
हजुर
तेल, चामल।
हजुर, चामल कति? 60 केजी है।
हजुर।
छ सहयोग गरिरहनु भएको छ, ज्वरो नापिरहनु भएको छ कति छ भनेर। यहाँ एकजनालाई मात्रै सङ्क्रमण भएको खण्डमा सबै इन्टरनेटको तरङ्गमा रहेर विश्वभरि छरेर चाहिँ अनुसन्धान अनलाइन टेलिभिजन हेरिरहनुहुने यहाँ सम्पूर्ण दर्शकबिनहरूलाई म विजय उप्रेतीको नमस्कार। दर्शकबिन यहाँहरू सबैलाई ज्ञातै छ, हामी विभिन्न क्षेत्रमा पुगेर विभिन्न खोजमूलक विषयवस्तुहरूको भिडियोहरू यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। यिनै क्रममा विगतका केही दिनदेखि यहाँहरू माझमा हामीले यो कोभिड सङ्क्रमणको बेलामा विभिन्न क्षेत्रमा गएर जति पनि आपत र विपद परेका व्यक्तिहरू छन् तिनीहरूको अवस्थाको बारेमा झल्काउँदै र केही राहतहरू पुर्याउँदै गरेको भिडियो यहाँहरू माझमा प्रस्तुत गरिरहेका थियौँ। सोही क्रममा विगत केही दिन अगाडि मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। पथरी सनिस्चरे भुटानी शरणार्थी क्याम्पमा यहाँ दाल र चिनी लगायत चामलहरू यहाँ झर्दै गरेको भिडियो यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले पठाएको यो चामल आज वितरण हुन जाँदैछ र यो राहत वितरण गर्दै गरेको स्थलबाट अहिले यहाँहरूलाई जोड्दैछु। जो जतिले पनि जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामीले गरिरहेको र हामीले यो देखाइरहेको र जति पनि हामीले पुर्याइरहेको सहयोग कस्तो लागिरहेछ यहाँहरूलाई कमेन्ट्स मार्फत लेख्न नभुल्नुहोला। र देखाउन चाहन्छु यहाँ चामल बाँड्नुको लागि रेडी भइसकिसकेको अवस्था छ। 20,000 केजी चामल छ यहाँ। फेरि पुनः यहाँ बाँडिसके पश्चात पुनः हामी बेलडाङ्गीबाट पनि यहाँहरूलाई जोड्नेछौँ। बेलडाङ्गीमा पनि गएर हामीले भिडियो देखाउनेछौँ यहाँहरूलाई। बेलडाङ्गीमा 55,000 केजी चामल बाँडिँदैछ, जुन निकै नै ठुलो सङ्ख्या रहेको छ। 55,000 केजी चामल। यो चामल जुटाउनलाई र यो खाद्य वस्तु जस्तै तेल, दाल, अन्य नुनहरू यहाँ जुटाउनुको लागि निकै नै आपत परेको थियो। हामीलाई धेरै ठाउँमा कुद्यौँ, जसका बावजुद आज यो सम्भव भएको छ। यो विषम परिस्थितिमा सामान जुटाउनलाई निकै नै कठिन भएको छ। यद्यपि आज फाइनल यहाँ बाँड्न तयार भएको अवस्था छ र चामल यहाँ खुल्ला गरिसकिएको अवस्था छ। अब केही क्षण पश्चातै यहाँ यो बाँड्ने कार्य सुरु हुनेछ र धन्यवाद दिन चाहन्छु इन्टर फाउन्डेसनका दिल्ली अधिकारीज्यू, जसले यति कोसौँ टाढा रहेर पनि यो सम्प्रदाय, यो समाजको लागि हाम्रै दाजुभाइहरू हुन्, सबैलाई सहयोग गर्नुपर्छ। कोही पनि यो कोरोनाको महामारीको अवधिभरमा भोकभोकै बस्नु नपरोस् भन्ने हेतु राखेर जति पनि यो सहयोग, यो प्याकेजहरू पठाइरहनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सम्झिन चाहन्छु रुद्र बानिया जो अहिले नेपाल आउनुभएको छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आएर यो प्याकेज व्यवस्थापन गर्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। उहाँले पनि यो राहत वितरणको भिडियो यहाँ समक्ष प्रसारण गर्दैछु, हेर्नुहोला।
यस पछाडि पूर्णबहादुर राई, पूर्णबहादुर राई
यहाँ राहत लिन आउनुहुनेहरूको लागि टेस्ट गर्दै हुनुहुन्छ हाम्रो सुरेन्द्र शर्माजी, झापा कोअर्डिनेटर हुनुहुन्छ, डिस्ट्रिक्ट कोअर्डिनेटर।
पूर्णबहादुर राई परिवार।
उहाँले सहयोग गरिरहनु भएको छ, ज्वरो नापिरहनु भएको छ कति छ भनेर।
नरबहादुर तामाङ यस पछाडि नरबहादुर तामाङ।
यहाँ एकजनालाई मात्रै सङ्क्रमण भएको खण्डमा सबैजनालाई हुन सक्छ भन्ने हेतु राखेर यहाँ नाप्दै हुनुहुन्छ र राहत लिनुको लागि।
खाता कता दलबहादुर सर, तपाईँ एक पोका नुन र एक केजी दाल हालिदिनु है त्यहाँ बसेर प्रत्येकलाई। ल, यो दाल यहाँ राख्नु होइन, यहाँ ठाडो पारेर राख्नु। तपाईँ यहाँ बस्नु अनि दाल अगाडि राख्नु कुर्सी अगाडि, अनि थपक थपक हालिदिनु है तपाईँले। ल,
कुन समूहको कति जाने कता जाने भनेर
खना न भाइ, खना अलि धेरै खना।
ल ल ल, एकदम एकदम हुन्छ। हजुर हजुर हजुर।
यता चाहिँ हाम्रो एपिएस सर हुनुहुन्थ्यो।
नमस्कार हजुर। यो चाहिँ जुन चामल आज वितरणको कार्यक्रम हुँदैछ है, कुन हिसाबले दिँदै हुन्छ थोरै बताइदिनुहोस् न है।
यो चाहिँ फ्यामिली उपस्थितिको अनुसार उनीहरूले पाउँछन्,
हजुर
ठ्याक्कै B1बाट सुरु।
फ्यामिली साइज अनुसार, फ्यामिली भयो
हजुर, प्रति व्यक्ति अथवा कस्तो हिसाबले दिँदै हुनुहुन्छ?
प्रति व्यक्ति
कति केजीको दरले छ?
10 केजी।
10 केजी चामल है।
हजुर,
अनि अन्य केही छ त्यसमा प्याकेज?
अन्य छ, दाल छ अनि नुन छ
हजुर हजुर, अरू दाल र नुन छ है, तेल पनि होला सायद।
सायद होला, तेल पनि रहेछ।
त्यो यहाँ राख्नु न, यहाँ
कसरी नै त्यसमा त भ्याउ हुँदैन।
हुँदैन। दलबार सर बस्नु न दलबारमा। तपाईँ दाल उघाउँदै प्याक प्याक एक एक केजी दाल हालिदिनु, तुरन्त यहाँ बस्नुहुन्छ होइन।
म चेक म ज्वरो चेक गरिदिन्छु सबको।
त्यो चाहिँ गरौँ है।
साइकल लिएर आयो।
अहिले ल्याउनु त दाल, अरू कोही छैन।
हामीसँग यहाँनिर आज राहत बाँड्नुको लागि इन्ट्रा फ़ाउण्डेसनको डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ सुरेन्द्र शर्माजी, उहाँसँग पनि केही कुरा गर्न चाहन्छु। नमस्कार है।
नमस्कार नमस्कार।
जुन आज यहाँ राहत बाँडिँदैछ, कस्तो भइरहेछ त यहाँको अवस्था अहिले तपाईँले बुझिराख्दाखेरि थोरै बताइदिनुहोस् न।
अहिले हामीले एकदम दूरी कायम गरेर
तिमीहरूको कतिजनाको टिममा
हजुर
है, आफू पनि सेफ्टी, अरूलाई पनि सेफ्टी राखेरै मास्क बाटो होइन नखौँ है, सेफ्टी राखेरै हामीले वितरण गर्नेको लागि रेडी हुँदैछौँ।
तिमी आइएमआई दिरिखिम्ती आइएमआई भनेको तलको हाम्रो राम सरले
हजुर
र अब हाम्रो केही छिनबाटै
बाटाबारीकोमा छ कि त्यही हो।
हजुर, को को आउँदै हुनुहुन्छ यहाँ राहत बाँड्नुको लागि आज, तपाईँलाई
स्टार्ट हुँदैछ।
गोदावरी अनि पर्छ है फेरि दिरिखिम्ती।
जानकारी केही छ?
काठमाडौँबाट आउनुहुँदैछ, युएसबाट आउनुहुँदैछ रुद्र बानिया, र तपाईँको काठमाडौँबाट कृष्ण कँडेल, दिलीप रायमाझी
हजुर
यसो भने नि तिमीहरूको
हजुर
र केही अरू साथीहरू पनि हुनुहुन्छ।
टिममा को को जाने सब तपाईँले मिल्न नसक्ने अरे।
है, भनेपछि समग्रमा के भन्न चाहनुहुन्छ जो जतिले पनि सहयोग पठाउनु भएको छ आज?
तिनजना हो, त्यताको तिनजना चाहिँ
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तो अवस्थामा राहत पठाउनु भएकोमा,
हजुर हजुर
भइहाल्यो।
र त्यसमा इन्ट्रा टिम र दिल्ली अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तुरन्तै के हो सोने भयो, आउने भाइ भयो, अब
कोभिड-19 दोस्रो महामारीको कारणले गर्दाखेरि भुटानी शरणार्थी क्याम्पमा रहेका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, उहाँहरूको घरमा एकदमै आवश्यकता परेको सामानहरू International Welfare and Support Foundation of अमेरिकाले यहाँहरूलाई पटक पटक दिइरहेको अवस्था छ। पोहोरको लकडाउनमा पनि साँच्चैकै ठुलो राहत चाहिँ International Welfare and Support Foundation of अमेरिकाले हाम्रै भुटानी दाजुभाइ दिदीबहिनीहरू जो झापा बेलाहीमा रहनुभएको छ र शनिश्चरी पथरी मोरङमा रहनुभएका भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ इन्ट्रा फ़ाउण्डेसनले साँच्चीकै ठुलो सहयोग गरेको थियो। यो दोस्रो महामारीमा पनि साँच्चीकै हाम्रा भुटानी दाजुभाइ दिदीबहिनीहरू भोकै नरहन् भन्ने हैसियतले गर्दाखेरि साँच्चीकै इन्ट्रा फ़ाउण्डेसनका प्रमुख दिल्लीराम अधिकारी जो गरिबहरूको भगवान भनेर पनि हामी पुकार्न सक्छौँ। पक्कै पनि दिल्लीराम अधिकारी जो International Welfare and Support Foundation of अमेरिकाका प्रमुख हुनुहुन्छ र त्यसै गरी इन्ट्रा फ़ाउण्डेसनका एमडी रुद्र बानिया हाम्रो सामु आइसक्नु भएको छ नेपालमा भने दिलीप रायमाझी उहाँ पनि इन्ट्रा फ़ाउण्डेसनकै मेम्बर हुनुहुन्छ। त्यसै गरी रमित ढुङ्गाना सर आउँदै हुनुहुन्छ, इन्द्रेणी कृष्ण कडेलको टिम आउँदै हुनुहुन्छ। उहाँहरू अहिले विराटनगरमा आइसक्नु भएको छ। हामीहरूलाई त्यहाँ भुटानी समाजमा रहेर खाद्यान्न सबै तयार भएको छ भने वितरण गर्दै गर्नु भनेर हामीहरूलाई अनुमति दिइसकेको छ। र हामी विशेष इन्ट्रा फ़ाउण्डेसनलाई मुरी मुरी धन्यवाद दिँदै अब हामी यो रात औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र औपचारिककै क्रममा यो रात डिस्ट्रिब्युसन गर्न हामी लागिरहेका छौँ।
धन्यवाद हाम्रा रामकुमार बानियाजीलाई। र आज हामी पटक पटक कोभिड-19 को महामारीमा हामी चपेटमा परिरहेको अवस्था र भुटानी शरणार्थीहरूको बसोबास एकदमै बाक्लो गाउँ बस्ती भएको कारणले र सँगसँगै हामीले नेपाल सरकार र विभिन्न लाई चाहिँ हामी मान्यता प्राप्त गर्दै हामीले केही दिन अगाडिदेखि नै हामी क्याम्पबाट बाहिर नजाने है भनेर चाहिँ नेपाल सरकारको आरसियु सर र हाम्रो बेस क्याम्पका एपिएफ सरहरू र सबैसँग बसेर चाहिँ हामीले बैठक गरिरहँदा र अब क्याम्पलाई चाहिँ यही दिन आजकै मितिबाट सिल गरौँ भन्दाखेरि लगभग लगभग हामीले 10-12 दिन अगाडिबाट हामीले क्याम्प सिल गरिरहेको अवस्थाहरू म जानकारी गराउन चाहन्छु। र त्यही अवसरमा हामीमा युएसबाट रुद्र बान्देज्यू, किनभने इन्ट्रा फ़ाउण्डेसन युएसको चाहिँ म्यानेजिङ डाइरेक्टर आउनुभएको थियो र त्यो सँगसँगै इन्द्रेणी टिम पनि आउनुभएको थियो र त्यही अवसरमा हामीले उहाँको भ्रमण र उहाँहरूको पहिलो यहाँनिर चाहिँ हाम्रो भेटमा र ठ्याक्कै यही मौकालाई उहाँले लिएर आइरहँदाखेरि यो भुटानी शरणार्थीहरूको अवस्था र भोलिको दिनहरू एकदमै यतिकै लम्बिएर जाने हो भने यसले एकदमै विकराल र यसले चाहिँ कहाली लाग्दो अवस्थाहरू पक्कै पनि आउँछन् होला। यो हुनु नदिनुको लागि भनेर हामीले त्यतिखेर पनि उहाँहरूलाई अनुरोध गरेका थियौँ र त्यसको सँगसँगै उहाँहरू काठमाडौँ फर्किन जानुभएको थियो। काठमाडौँबाट फेरि त्यसको 2-4 दिन पछाडि नै हामी एकदमै क्याम्प लेभलमा राहतहरू हामी वितरण गर्नेछौँ र केही प्याकेज छ भने हामी प्याकेजमा पनि उहाँहरूले सरसल्लाह लिइरहँदाखेरि हामीले दिएको सल्लाह बमोजिम नै उहाँहरूले राहतहरू अहिले यो पहिलो र दोस्रो कोभिड-19को चाहिँ लहरहरू फैलिरहँदा विश्व महामारी यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि कुनै पनि संस्था र सरकारले चाहिँ यसको चाहिँ एउटा मापदण्ड राखेको छ, त्यसलाई पालना गर्दै बसिरहँदा भुटानी शरणार्थीहरूको कुनै पनि घाँस पकास केही नहुइरहँदाखेरि र आफ्नो बारी केही नहुँदाखेरि चाहिँ हामी त्यसै छाप्रोमा बसिरहँदाखेरि गाह्रो हुन्छ है भन्ने कुरा हामीले मेसेज दिइरहँदाखेरि आज उहाँले दिएर चाहिँ यो दोस्रो राहत इन्ट्रा फ़ाउण्डेसन नेसनल इन्ट्रा फाउन्डेसनबाट चाहिँ हामीलाई यो चाहिँ दोस्रो राहत हो। यो राहत एकदमै निकै राम्रो र ठुलो राहत महसुस गरेका छौँ र कि हिजो हाम्रै परिवारबाट।
गर्दछौँ। र सेक्टर D1 को म नाम बोलाइरहेको छु। लालबहादुर मुखिया पछाडि जितमाया राई, जितमाया राई तपाईँ हुनुहुन्छ भने आइदिनुहोस्। फेरि पनि म यस माइक्रोफोनबाट तपाईँलाई के भन्न चाहन्छु भने 2 मिटरको डिस्टेन्स कायम गरेर बसिदिनु होला र अहिले सेक्टर D1 को मात्रै आइदिनु होला, सेक्टर D2 को नआइदिनु होला र अरू सेक्टरको पनि हुनुहुन्छ भने तपाईँहरू घर गइदिनु होला।
हजुर,
एकदम जटिल कोभिड-19 भेरिएन्ट 2।
यहाँ अर्को बुबा पनि आउँदै हुनुहुन्छ। चामल कतिजनाको परिवार बुवा दाइ तपाईँको?
हजुर, 6 जना।
6 जनाको।
हजुर,
के भन्नुहुन्छ यो जसले राहत पठाइदिनु भयो उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद।
कुन संस्थाले पठाएको थाहा छ?
छवि कुमार राई, छवि कुमार राई
संस्था चाहिँ थाहा भएन।
थाहा छैन है। तपाईँहरूले थाहा हुनु पनि जरुरी छ। International welfare and support foundation, सर्टकटमा इन्ट्रा फ़ाउण्डेसन भन्छ है।
हजुर, इन्ट्रा फाउन्डेसन
उहाँहरूलाई के भन्नुहुन्छ अब?
धेरै धेरै धन्यवाद। यो लकडाउनको समयमा सहयोग गर्नुभयो, उहाँलाई हृदयदेखि धन्यवाद
हजुर हजुर,
छवि कुमार राई 4जना परिवार
भन्न चाहन्छु।
के के पाउनुभयो अहिले तपाईँले?
दाल, नुन,
चाँडो आइदिनु होला। छवि कुमार राई
हजुर
तेल, चामल।
हजुर, चामल कति? 60 केजी है, 6 जनाको परिवारलाई।
हजुर,
आइदिनु होला।
खुसी हुनुहुन्छ नि?
खुसी नि। हजुर।
हवस् त।
सेनिटाइजर छैन भने यहाँको सेनिटाइजर लगेर लगाउनु होला र 2 मिटरको दूरी कायम गरेर
बुवा यो चामल लिएर जाँदै हुनुहुन्छ है, कसले दिएको थाहा छ हजुरलाई?
अब चामल त दियो, तर कुन संस्थाले दियो के हो थाहा
हो, तपाईँलाई मैले जानकारी गराउँछु है। यो चाहिँ अमेरिकामा रहनुभएका सबै जो विगतका दिनमा यहीँ बस्नुभएको थियो क्याम्पमा, उहाँहरूले चाहिँ सङ्कलन गरेर पठाउनु भएको एउटा संस्था छ है, international welfare and support foundation भन्ने, जसले चाहिँ तपाईँहरूलाई यो लकडाउनको अवधिभर बाहिर ननिस्किनुहोस्, घरमै बसेर खानुहोस् भनेर यो प्याकेज दिनुभएको है। के भन्नुहुन्छ अब उहाँहरूलाई?
उहाँहरूलाई त अब यसरी अब लकडाउनमा अब हामीलाई पनि यताउति जानु काम गरेर खानु अप्ठ्यारो भयो।
प्रेमबहादुर राई
हजुर,
3जना परिवार,
अनि यहाँबाट अब तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
प्रेमबहादुर राई 3जना परिवार, प्रेमबहादुर राई पछि
धन्यवाद दिनुहुन्छ है। खुसी हुनुहुन्छ है? खुसी हुनुहुन्छ है? आशीर्वाद दिनुहुन्छ हुन्न उहाँहरूलाई?
अब तपाईँहरू धेरै धेरै आशीर्वाद छ, अब के गर्नु।
Rambahadur Rai hut number 17, sorry 7।
हजुर, हवस् त बुवा, ल जानुहोस् है।
Thank you sir.
हात उठाइदिनु होला, हुनुहुन्छ भने।
हुन्छ। कति पुग्छ अब यो चामलले तपाईँलाई?
अब 6जना परिवार छ, लगभग झन्डै 15 दिनै पुग्छ भन्नु।
15 दिन जतिलाई पुग्छ है।
अग्रिम जानकारी गराएका छौँ। घरमा यहाँहरूको चाहिँ विदेशबाट आएको पाहुना कोही बसेको छ भने भन्नु होला, त्यो पाहुनाको पनि लगिदिनु होला। घर ज्वाइँहरू जसको छ उहाँहरूको त नामावली आइसकेको छ, उहाँहरूले पाउनु नै हुनेछ, तर परिवार सङ्ख्याले हामीहरूले वितरण गरेको छौँ है त।
एउटा त्यो र 5 केजीको दिउँ न।
नरमाया राई, नरमाया राई D1, Narmaya Rai hut number 50। मिटरको सामाजिक दूरी कायम गरिदिनु होला। तपाईँको स्वास्थ्यको ख्याल तपाईँ आफै गरिदिनु होला। छेवाङ ग्याल्पो तामाङ, छेवाङ ग्याल्पो तामाङ D2 hut number 52, sir D1, D1, D1 hut number 52 सा छेवाङ ग्याल्पो तामाङ, छेवाङ ग्याल्पो तामाङ हुनुहुन्न। तुलसा गुरुङ, जसमाया राई, रेडी, जसमाया राई। फेरि पनि तपाईँलाई भन्दैछु, सामाजिक दूरी कायम गर्नुहोला, 2 मिटरको फराकिलो अवस्थामा बस्नुहोला, तपाईँहरूको स्वास्थ्यको सुरक्षा तपाईँहरूले गर्नुहोला र मास्क प्रयोग गरिदिनु होला। अहिले सेक्टर D1 को मात्रै आइदिनु होला र सेक्टर D2 को यसभन्दा पछाडि र क्रमशः C1 C2 हुँदै जानेछ। अहिले सेक्टर D1 को मात्रै आइदिनु होला र सामाजिक दूरी चाहिँ कायम गरिदिनु होला। धन्यवाद।